धेरै ट्रोल बनेकै कारणले पनि यो कुरा चाहिँ मैले खोल्न चाहन्न।
तपाईँलाई कुन चाहिँ इन्टरभ्यूले एकदमै भाइरल बनायो पनि बताइदिनु।
प्रायः जसो ट्रोल बनाएर हेल्थ केयरको त मैले छोडिसकेँ होइन अहिले,
नराम्रो भनौँ या राम्ररी सोचेर जस त्यहाँबाट चाहिँ निकालियो भनेर हल्लाहरू फिन्जिएको थियो,
किनकि म एकदमै पुरानो एउटा स्टाफ भएर पनि हो। यो बोयफ्रेन्डहरूको बारेमा होइन, प्रपोजहरूको बारेमा चाहिँ नसोधिए हुन्थ्यो जस्तो लाग्छ होइन। मान्छेले त जे पनि भन्छन्, एउटा नेगेटिभ।
नराम्रो कमेन्टहरू गर्नुहुन्छ, कस्तो फिल हुन्छ तपाईँलाई?
यही ट्रोलको लागि पनि दुई तिनचोटि मिडियामा आएको पनि थिएँ होइन। मैले चाहिँ तपाईँहरूलाई लिन सक्छु, सजाय दिन सक्छु भनेर पनि भनिसकेको छु। तर पनि अहिले फुलमालाहरू लगाएर पुरा बेहुला बेहुलीको पहिरनमा चाहिँ हाम्रो फोटोहरू एडिट गर्ने,
रेखा थापासँग फिल्म खेल्ने भन्नुभएको थियो, प्लानिङमा हुनुहुन्थ्यो, सो के हुँदैछ यसको?
खान पनि नपाउने टाइमहरू त्यस्तो स्थिति पनि भएको छ। अहिलेको लागि चाहिँ मलाई एउटा कुल खानदान सिरियल, हजुर
नेपाली प्र्याङ्क मिनिस्टरले पनि तपाईँलाई गर्नुभएको छ प्र्याङ्क।
भर्खरको युवा म निर्देशक भनेर भन्नुभएको थियो नि त, मलाई त्यो वृद्ध अवस्थाकै डिरेक्टर चाहिँ मलाई राम्रो लाग्छ।
ओके,
सो रेखा दिदी र मैले प्र्याङ्क गर्दैछु उहाँलाई पनि।
जबहरू गर्नुहुन्न?
अब मैले गर्दिनँ किनकि
कसरी भन्नुहोस्, थोरै खुलाइदिनुहोस् न।
यो पनि खुलाउन चाहन्छु मैले। दलाल थियो तेरो बाउ, सर्वश्रेष्ठ पुरुष त्यो हो जसले नारीको रक्षा गर्छ।
सो आजको मेकअप एकदमै राम्रो छ, त्यो पनि एकदमै राम्रो थियो, बट सबैले एकदमै बिल्ला गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो? यहाँलाई स्वागत छ।
Thank you.
यो दोस्रो पटक हो होइन, याद छ तपाईँलाई?
याद छ,
के छ त खबर अहिलेको तपाईँको?
मेरो ठिकै छ भन्नुपर्छ।
तपाईँलाई कुन चाहिँ इन्टरभ्यूले एकदमै भाइरल बनायो पनि बताइदिनु।
इन्टरभ्यूहरू त धेरै दिइसकेँ होइन, सो ठ्याक्कै यहीँ त भन्न सकिन्न।
हजुर
प्रायः जसो ट्रोल बनाएर धेरै भ्युजहरू गएको चाहिँ र राम्रो क्वेसन आएको हजुरको टिभी होइन, हजुरको टिभीले चाहिँ एकदमै राम्रो क्वेसन पनि गर्नुभएको थियो र एकदम राम्रोसँग भ्युज पनि गएको थियो।
हजुर, ओके। के छ अहिलेको व्यस्तता, के गर्दै हुनुहुन्छ?
अहिले त सो इन्टरभ्यूमै व्यस्त हुन्छु होइन, इन्टरभ्यू नै दिँदैछु।
एकदमै बिजी हुनुहुन्छ इन्टरभ्यूमा। अनि तपाईँको कामहरू के हुँदैछ उता हेल्थ केयरको?
हेल्थ केयरको त मैले छोडिसकेँ होइन अहिले। सो मैले चाहिँ त्यहाँबाट किनकि मैले टाइम दिन सक्दिनँ थिएँ, त्यही भएर पनि मैले छोडिसकेको छु।
तपाईँको हल्ला चाहिँ के आएको थियो भने यो इन्टरभ्यू पछि चाहिँ त्यहाँ हेल्थ केयरको मान्छेहरूले अब नराम्रो भनौँ या राम्ररी सोचेर जस त्यहाँबाट चाहिँ निकालियो भनेर हल्लाहरू फिन्जिएको थियो, के हो यो चाहिँ?
होइन, त्यो त होइन होइन, मैले मेरो फेसबुकमा पनि फोटोहरू पनि लगाएको थिएँ। उहाँहरूले एकदमै हामीले नचाहँदा नचाहँदै पनि हामीले भिडियो पनि बनाएको थियो, जो हामीले नचाहँदा नचाहँदै पनि हाम्रो एउटा सेकेन्ड इनिङको चाहिँ कान्छी छोरी पनि हामीले भनेर उसलाई माया गरेको एकदम राम्रो थियो। तर आज हामीले नचाहँदा नचाहँदै पनि उहाँलाई बिदाई गर्दैछौँ भनेर म्यामहरूले मलाई बिदाई पनि दिनुभएको थियो, एकदम राम्रोसँग बिदाई दिनुभएको थियो। किनकि म एकदमै पुरानो एउटा स्टाफ भएर पनि हो र मसँग चाहिँ धेरै तपाईँसँग नलेज छ पनि भन्नुहुन्थ्यो त्योभन्दा अगाडि म्यामहरूले होइन। अनि त्यही भएर यो इन्टरभ्यूको कारणले होइन, सो मैले पनि अब केही अब त्यही भित्र बसेर त मेरो लाइफ चल्दैन, त्यही कारणले मैले आफैले चाहिँ छोडेको।
ए, आफैले छोड्नुभएको। अब चाहिँ के छ त प्लानहरू, कसरी अब काम त छोड्नुभयो, अब नेक्स्ट के छ काम तपाईँको?
नेक्स्ट काम भनेको चाहिँ अब सो के हुन्छ थाहा छैन होइन। सो अहिले मैले सबै कुरा चाहिँ किनकि धेरै ट्रोल बनेकै कारणले पनि यो कुरा चाहिँ मैले खोल्न चाहन्न।
मिडियामा एकदमै व्यस्त हुनुहुन्छ इन्टरभ्यूमा होइन, सो एकदमै अहिले व्यस्त हुँदा हुँदै पनि नराम्रो लागेको कुरा के छ मिडियासँग तपाईँलाई इन्टरनेट?
मिडियासँग चाहिँ अब सबैले एउटै क्वेसन सोध्नुहुन्न होइन। सो पहिलाकै क्वेसनहरू दोहोऱ्याएर सोधिराख्ने त्यो कुरामा मलाई एकदमै इरिटेट लाग्छ। अनि दोस्रो कुरा चाहिँ मलाई सो यो बोयफ्रेन्डहरूको बारेमा होइन, प्रपोजहरूको बारेमा चाहिँ नसोधिए हुन्थ्यो जस्तो लाग्छ होइन। अब मेरो बोयफ्रेन्ड छैन भन्यो भने मिडियाले ल्याइदिने त होइन नि त। त्यस्तो कुरा कुनै अब जस्तै तपाईँहरूले त मेरो लागि एउटा कला सम्बन्धीको क्वेसनहरू गर्नुहुन्छ होइन, अनि सो मसँग चाहिँ कतिको ट्यालेन्ट छ भनेर तपाईँहरूले त्यो ट्यालेन्टलाई श्रोतामाझ पुऱ्याइदिनुहुन्छ।
त्यो हो नि त। त्यही भएर पनि त्यो दुईवटा क्वेसन चाहिँ नगरिदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ मलाई।
ओके, तपाईँलाई चाहिँ तपाईँको हल्ला चाहिँ के थियो भने अब फिल्म पनि खेल्दै हुनुहुन्छ भन्ने, के हो यो चाहिँ सत्य?
मान्छेहरूले त जे पनि भन्छन् अहिले नेपालभित्र होइन, तर मान्छेले अब जस्तै मान्छेले चाहिँ एउटा मान्छेले दिशा खाऊ भन्दा त्यही दिशा खानु चाहिँ हुँदैन। मान्छेले त जे पनि भन्छन्, एउटा नेगेटिभ मान्छेलाई गराउनलाई जे पनि भन्छन्। अब भिडियोमै हेर्नुहोस् न, ट्रोलहरू कस्तो कस्तो, एउटा प्रधानमन्त्रीकै पनि मन्त्रीकै पनि ट्रोल बनाइरहेको हुन्छ, त्यस्तो हुन्छ। तर त्यो कुरा चाहिँ रियालिटी होइन, होइन, त्यो कुरा झुटो हो।
कस्तो लाग्छ आफ्नो यसरी ट्रोल बनिरहँदाखेरि? अब कतिले एकदमै नराम्रो कमेन्टहरू गर्नुहुन्छ, कस्तो फिल हुन्छ तपाईँलाई?
अहिले त अलिकति कम पनि, मैले धेरैचोटि पनि यही ट्रोलको लागि पनि दुई तिनचोटि मिडियामा आएको पनि थिएँ होइन। अहिले कम भएको छ, किनकि मैले मान्छेलाई पत्ता लगाउन गाह्रो कुरा होइन, किनकि पत्ता लगाएर पनि त्यो युट्युबरहरूलाई चाहिँ होइन, उहाँहरूले एउटा राम्रोसँग पोस्ट गर्नुभयो भने, एडिट गर्नुभयो भने पनि त्यो उहाँहरूको भ्युज आउँछ। तर उहाँहरूले चाहिँ एकदमै नेगेटिभ ट्रोल बनाइदिनुहुन्छ नि त। त्यही भएर पनि मैले पछिल्लो समयमा कानुनी रूपमा तपाईँहरूलाई पनि के अरे मैले चाहिँ तपाईँहरूलाई लिन सक्छु, सजाय दिन सक्छु भनेर पनि भनिसकेको छु। तर अहिलेको यो इन्टरभ्यूहरूबाट चाहिँ त्यस्तो केही पनि ट्रोलहरू बनेको छैन पछिल्लो समयको इन्टरभ्यूबाट।
पहिला तपाईँले एउटा मिडियामा भन्नुभएको रहेछ अनमोल केसीसँग चाहिँ म भिडियो च्याट गर्छु बोल्छु भनेर, अनि उहाँले चाहिँ एउटा जस्ट हिँड्दै गर्दा के भन्नुभएको रहेछ भने म उहाँलाई चिन्दिनँ भन्नुभएको रहेछ, यो चाहिँ के हो?
यो त सबै कुरा बाहिर खोल्नै पर्छ भन्ने चाहिँ हुँदैन होइन।
हजुर,
त्यही भएर पनि अब त्यसो भन्दा भन्दै पनि त अहिले ट्रोलमा पुरा फुलमाला मैले दाइ बनाउँछु भनेको थिएँ, तर पनि अहिले फुलमालाहरू लगाएर पुरा बेहुला बेहुलीको पहिरनमा चाहिँ हाम्रो फोटोहरू एडिट गर्ने, भिडियोहरू एडिट गर्ने गरिराख्नु भएको छ। त्यही भएर पनि उहाँले त्यस्तो भन्नुभएको सबै
त्यस्तो लाग्छ तपाईँलाई चाहिँ। तर के यो सत्य हो कि तपाईँहरू चाहिँ च्याट गर्नुभएको छ, भिडियो कल पनि भएको छ?
सत्य हो यो मेरो। अनि सो मैले टुकी नेपालबाट नि सबै कुराहरू चाहिँ प्रमाणसहित सार्वजनिक गरिसकेकी छु।
त्यो के तपाईँलाई लाग्दैन त्यो चाहिँ फेक अकाउन्ट हो भनेर?
लाग्दैन मलाई। यो कुरा पनि धेरैचोटि धेरै क्वेसन उठेकै छ होइन। तर अब मलाई जबसम्म लाग्छ यही क्वेसनहरू पनि नगर्दा हुन्छ। तपाईँहरूले धेरैचोटि क्वेसन गरिराख्नुहुन्छ, किनकि एउटा मात्र मिडिया हुँदैन, धेरैवटा मिडियाले धेरैचोटि क्वेसन गरिराख्नुहुन्छ। एउटै आन्सर दिँदा दिँदा एकदमै मलाई इरिटेट पनि लागेको छ।
ओके, अनि तपाईँको के हुँदैछ त? रेखा थापासँग फिल्म खेल्ने भन्नुभएको थियो, प्लानिङमा हुनुहुन्थ्यो, सो के हुँदैछ यसको प्रोसेस?
दिदीसँग कुरा हुँदैछ यति मात्र।
के फेसबुकमा कुरा गर्नुहुन्छ कि फोन कलमै?
अहिले फेसबुकमै कुरा गर्छु, दिदी आउनुहुन्छ ठ्याक्कै मलाई बोलाउनुहुन्छ होइन।
पर्सनली भेट्नु भएको छ डिरेक्टली?
भेटेको त छैन दिदीसँग। एउटा उहाँले नै बहिनीलाई चाहिँ मेरो आइडी दिएर होइन बहिनीसँग गर्दै गर्नु भनेर भन्नुभएको छ। भक्तपुरमा त्यो बहिनी बस्नुहुन्छ विपना भन्ने, उहाँसँग अब गर्दै गर्छु। अनि रेखा दिदीले अहिले बिजी नै हुनुहुन्छ दिदी पनि।
भनेपछि जस कुरा चाहिँ हुँदैछ, अब प्लानिङ गर्दै हुनुहुन्छ फिल्म गर्ने भनेर।
हजुर, त्यही भन्न चाहन्छु, त्योभन्दा धेरै भन्न चाहन्न होइन।
डर छ हो पक्कै पनि तपाईँलाई चाहिँ के ट्रल बनाउँछ भनेर? ट्रल बनाउँछ।
ट्रोल बनाउँछ भनेर होइन, पछिल्लो समयमा देख्नुहुन्छ होइन, देखेपछि थाहा हुन्छ।
ओके, यति धेरै इन्टरभ्यू दिइरहनु भएको छ होइन, एउटा नेपाली सुपरस्टार कलाकार भन्दा पनि धेरै नै बिजी हुनुहुन्छ, कस्तो फिल हुँदो रहेछ त यस्तो बिजी हुँदाखेरि, एउटा फेमस हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
एउटा त खुसीकै कुरा हो होइन, तर कहिलेकाहीँ चाहिँ आफूले पनि नास्ता खान पनि नपाउने टाइमहरू त्यस्तो स्थिति पनि भएको छ।
हजुर,
अनि त्यही भएर अलिकति गाह्रो पनि भइरहेछ।
कलहरू धेरै नै आउँछ भनेपछि मिडियाबाट।
कलहरू आइरहेछ, तर अहिले मैले त्यति धेरै मिडियाबाट दिन्न। अब एउटा दियो भने मैले युबी अनलाइन टिभी र यता द सोनिका सोबाट मात्र दिन्छु भनेर पनि मैले भनेको हो।
किन अरूमा चाहिँ किन दिनुहुन्न, अब किन दिन चाहनुहुन्न, किन
किनकि अरू अनलाइन टिभी अनलाइनहरूले चाहिँ एकदमै उयो गरिराख्नु भएको छ, चाहिँदो नचाहिँदो क्वेसनहरू पनि सोधिराख्ने होइन। सोधेपछि अब एन्सर दिने त मेरो एउटा त्यो कर्तव्य पनि हो, तर मलाई एकदमै इरिटेट लाग्छ चाहिँदो नचाहिँदो क्वेसन सोद्धाखेरि। त्यही भएर पनि अब यता the Sonika सोमा सोनिका दिदीले एकदमै, सोनिका दिदीको क्वेसन राम्रो लाग्छ मलाई। अनि युबी अनलाइन टिभीको पनि उमेश सरको राम्रै लाग्छ क्वेसन। अनि अरूले चाहिँ अब विभिन्न प्रकारको केस चिजको बारेमा त्यस्तो खालको क्वेसन वाइ त क्वेसनहरू सोधिराख्नुहुन्छ। अनि त्यही भएर पनि मैले दुईवटा,
मात्रै दिनुहुने अबदेखि चाहिँ?
हजुर दुईवटा उयसबाट मात्र दिन्छु भनेर पनि मैले भनिसकेको छु।
ओके, तपाईँको चाहिँ सोनिका सोमा निर्देशक भनौँ या शोभित बस्नेतसँग भेट भएको थियो, उहाँसँग भेट गर्नुको उद्देश्य चाहिँ के थियो?
उहाँसँग भेट गर्नुको उद्देश्य विशेष गरी म चर्चित भएकै भनेको चाहिँ टिकटकमा उहाँले नै निर्देशन गर्नुभएको चलचित्र जाउँ हिँड पोखरा मुभीबाट रेखा थापाको क्यारिकेचर गरेको थिएँ। त्यहीबाट चाहिँ उहाँले अस्ति सो तिनचोटि मैले दिएको थिएँ सोनिका सोमा इन्टरभ्यू। दोस्रो पटक चाहिँ उहाँसँग भेट भएको थियो र उहाँले चाहिँ सो मेरो क्यारिकेचरहरू सुनेर बस्नुभएको थियो त्यतिखेर। अनि म तपाईँसँग इन्टरभ्यू दिन्छु भनेर भन्नुभएको थियो। अनि सुशोभित सरसँग पछिल्लो समयमा चाहिँ हामीले इन्टरभ्यू दिएको।
एकदमै रमाइलो गर्नुभएको रहेछ इन्टरभ्यूमा होइन?
हजुर, एकदमै रमाइलो लाग्यो। सो शोभित सरसँग चाहिँ मलाई नै एकचोटि इन्टरभ्यू दिने मन थियो, सो त्यो काम चाहिँ पुरा भयो।
ओके, शोभित सरसँग त भनिहाल्नुभयो, अरू को को निर्देशकसँग त्यसरी इन्टरभ्यू दिने मन छ तपाईँको?
अनि सो पहिलाको मलाई फिल्महरू मन परेको छविराज ओझाको फिल्म मनपर्छ होइन।
हजुर, उहाँसँग पनि इन्टरभ्यू दिने चाहना छ तपाईँको?
उहाँसँग पनि एकचोटि भेट्न पाएँ भने चाहिँ रमाइलो हुन्थ्यो जस्तै लाग्छ होइन, राम्रो हुन्थ्यो जस्तै लाग्छ। अनि दोस्रो चाहिँ Shobhit sir।
Okay, Shobhit sir as a निर्देशक एउटा नायक पनि हुनुहुन्थ्यो कुनै समयमा होइन? उहाँले के भन्नुभएको छ तपाईँलाई फिल्मको लागि केही कुरा गर्नुभएको छ? उहाँ त किनभने निर्देशक हुनुहुन्छ, थुप्रै फिल्महरू बनाइसक्नु भएको छ।
उहाँले अहिलेको लागि चाहिँ मलाई एउटा कुल खानदान सिरियल हजुर एकदमै हिन्दी फ्लेभरको चाहिँ दिनुभएको छ होइन।
सिरियल
अब कहिलेदेखि बोलाउनुहुन्छ त्यो त उहाँले अब एकैचोटि बोलाउनुहुन्छ होला, कल गर्छु भनेर भन्नुभएको थियो। सो उहाँले सोनिका the Sonika so मार्फत नै उहाँले दिनुभयो, अफर दिनुभएको।
लगाउनु भएको छ त्यहाँनिर चाहिँ के साँचो हो जस्तो लाग्छ कि उहाँले जिस्किनु भएको जस्तो लाग्छ?
साँचो हो जस्तो लाग्छ।
किनभने तपाईँलाई त कतिले अब फेक कलहरू गरिरहने हुन्छ होइन, कतिले प्र्याङ्क गर्नुभएको छ, नेपाली प्र्याङ्क मिनिस्टरले पनि तपाईँलाई गर्नुभएको छ प्र्याङ्क।
हजुर,
सो तपाईँ चाहिँ फुल प्र्याङ्क हुनुभएको छ, कस्तो लाग्यो त्यसपछि चाहिँ जब तपाईँलाई थाहा भयो म चाहिँ एउटा प्र्याङ्क भएछु भनेर थाहा भयो, कस्तो लाग्यो त्यतिखेर?
थाहा थियो मलाई पहिल्यै पनि त्यो फिल भइरहेको थियो, किनकि सेकुले मलाई त्योभन्दा अगाडि पनि कल मार्फत चाहिँ मलाई उयो गराएको थियो होइन, प्र्याङ्क गराएको थियो।
हजुर हजुर,
अनि पहिला पनि त्यो सेकुले गर्नुभन्दा अगाडि पनि धेरैले गरिसक्नु भएको थियो। अनि त्यही भएर मलाई साँचो हो जस्तो लागेको थिएन, किनकि अलिकति निर्देशक चाहिँ अलिकति हुन्छ नि वृद्ध अवस्थाकै त्यस्तो अवस्थामा पुगेपछि, त्यस्तो अवस्थामा पुगेपछि मात्र निर्देशक बन्न सक्छन् भन्ने चाहिँ मलाई लागिरहेको थियो होइन।
ओके, अलिक जेन्टलम्यान टाइपको निर्देशक।
तर ऊ त युवा थियो, भर्खरको युवा, म निर्देशक भनेर भन्नुभएको थियो नि त, मलाई त्यो प्र्याङ्क गरिरहेको भन्ने त थाहा थियो।
तर निर्देशक त सानो पनि हुन्छ नि, अब कान्छो निर्देशक पनि हुनुहुन्छ हाम्रो नेपालमै होइन, एकदमै सानो हुनुहुन्छ उमेरमा पनि, अहिले नाम याद आएन बट हुनुहुन्छ। सो तपाईँलाई चाहिँ लाग्छ अब वृद्ध अवस्थाको व्यक्तिहरू मात्रै निर्देशक हुन्छन्?
तर सबै कुरा चाहिँ होइन त्यति ज्ञान हुँदैन सानो उमेरमै निर्देशक बन्यो भने पनि। म चाहिँ यो भन्न चाहन्छु, किनकि अब जस्तै शोभित सरकै कुरा गरौँ। शोभित सर पहिला त उहाँ एउटा एक्टरको रोलमा हुनुहुन्थ्यो, भिलेनको रोलमा खेल्नुहुन्थ्यो। उहाँ त अहिले अलिकति एजेड पनि हुनुहुन्छ धेरै होइन। त्यो समय त्यो स्थितिमा आएपछि मात्र उहाँ डिरेक्टर बन्नुभएको छ।
त्यसैले पनि राम्रो चाहिँ पछिल्लो समय त्यो वृद्ध अवस्थाकै अब छविराज ओझा हेरौँ होइन, हाम्रो नेपालको चर्चित डिरेक्टर भनेको छविराज ओझा पनि हो र सुबित सर पनि हुनुहुन्छ।
हजुर।
अनि उहाँहरू चाहिँ एकदम उहाँहरूकै फिल्म पनि धेरै चल्छ होइन, मन पराइदिनुहुन्छ अडियन्सले। अनि त्यही भएर युवा अवस्थामा डिरेक्टर बन्नुभन्दा वृद्ध अवस्थाकै डिरेक्टर चाहिँ मलाई राम्रो लाग्छ।
ओके, भनेपछि नेपाली प्र्याङ्क मिनिस्टरलाई यहाँबाट छोटो म्यासेज छोड्नुपर्दा के भन्न चाहनुहुन्छ तपाईँलाई प्र्याङ्क गर्नुभयो जसले?
उहाँलाई त पछिल्लो समय पनि मैले भेटेको छु होइन, उहाँलाई भेटेको छु। अनि त्यो प्र्याङ्कमा चाहिँ हाम्रो भ्युसहरू पनि धेरै गएको छ होइन।
हजुर, एकदमै ट्रेन्डिङमै परेको थियो तपाईँको भिडियो चाहिँ।
हजुर। अनि त्यसपछि के भन्न चाहन्छु भन्दा त्यो उहाँलाई चाहिँ भन्न चाहन्न, सो दर्शकहरूले नेगेटिभ सोच्नुहुन्छ, दर्शकहरूलाई भन्न चाहन्छु त्यो नेगेटिभ नसोचिदिनु होला। प्र्याङ्क भनेको त्यसरी नै गर्ने हो होइन, किनकि थाहा पाइ पाइ गऱ्यो भने त त्यो प्र्याङ्क नै हुँदैन, अब भनेर गऱ्यो भने त्यो प्र्याङ्क हुँदैन।
हजुर हजुर हजुर।
त्यसैले त्यो प्र्याङ्क एउटा भिडियो चाहिँ राम्रो रूपले हेरिदिनु होला भन्न चाहन्छु। सो आज प्र्याङ्क मिनिस्टरलाई पनि भेट्न जाँदैछु अब।
अहिले भेट्न जाँदै हुनुहुन्छ?
हजुर,
किन, के छ आज पनि इन्टरभ्यू छ उहाँसँग?
उहाँसँग इन्टरभ्यू छैन, सो रेखा दिदी र मैले प्र्याङ्क गर्दैछु उहाँलाई पनि।
ओके ओके, दुईजना मिलेर चाहिँ प्र्याङ्क गर्दै हुनुहुन्छ उहाँलाई नै।
हजुर हजुर,
ओके, बेस्ट अफ लक है, राम्रो होस् तपाईँको पनि।
ओके।
अनि के छ त अबको योजनाहरू? अब जबलेस हुनुभएछ होइन, इन्टरभ्यूको कारण भनौँ होइन, के छ त अब काम गर्नुहुन्न, जबहरू गर्नुहुन्न?
अब मैले गर्दिनँ किनकि मेरो मन राखिदिनु पऱ्यो, त्यही हो।
त्यस्तो भन्दा पनि अब अडियन्सको मन त राख्नु होला होइन, आफ्नै ठाउँमा छ र अब कतिले तपाईँलाई माया गर्नुहुन्छ, कतिले तपाईँलाई हेट गर्नुहुन्छ, त्यो आफ्नै ठाउँमा छ। अब एउटा लाइफ जिउनको लागि त केही आधार हुनुपर्छ नि त, गुजारा कसरी चलाउने भन्ने हुन्छ।
त्यो त हो। अबको समयहरूमा चाहिँ सो यहीँबाट पनि अलिअलि इन्कम गरेर मैले जिन्दगी चलाउन सक्छु।
कसरी भन्नुहोस्, थोरै खुलाइदिनुहोस् न।
यो पनि खुलाउन चाहन्छु मैले।
ओके, ठिकै छ, खुलाउन चाहनुहुन्न भनेपछि इन्टरभ्यू थ्रु चाहिँ तपाईँ आफ्नो जीवनलाई चलाउन चाहनुहुन्छ, गुजारा चलाउन चाहनुहुन्छ।
यस,
ओके, पक्कै पनि दर्शकहरूलाई बोर लागिसक्यो होला होइन, तपाईँलाई ल्याएर पनि मैले तपाईँलाई कुनै पनि एक्टिभिटी गराएकी छैन, सो कुनै एक्टिङ गरिदिनुहोस् न फेरि।
रेखा थापाकै पहिल्यै धेरै गरिसकेको छु होइन।
ओके, तपाईँलाई जुन मनपर्छ त्यही अहिले लेटेस्ट के छ?
रामप्यारी मुभीबाट गरिदिन्छु। को होस् त, तर राम होस् या प्यारी, आखिर जे भए पनि दुश्मन त मेरै होस्। दलाल थियो तेरो बाउ र हरामी भएछस् त। सर्वश्रेष्ठ पुरुष त्यो हो जसले नारीको रक्षा गर्छ। त जस्तो हरामी पुरुषको सत्यानाश गर्नलाई म राम बन्नु पर्यो, प्यारीको सोझो रूपलाई लुकाएर। यो चाहिँ रामप्यारी मुभीबाट रेखा थापाको क्यारेक्टर।
Okay, thank you so much. तपाईँलाई दर्शकहरूले धेरै कमेन्ट गर्नुभएको छ होइन, तपाईँको यो बोलीहरू, तपाईँको यो आँखाको हाउभाउ या what ever तपाईँ जुन एक्सप्रेसन गर्नुहुन्छ त्यो चाहिँ सबै फेक हो होइन, यो चाहिँ एउटा नक्कल हो भनेर भन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब भन्नेले भन्दै गर्छन्।
तपाईँलाई मतलब भएन।
यस, सुबित सरले पनि भन्नुहुन्छ होइन, मलाई सधैँ सम्झाइराख्नुहुन्छ। सुबित सरले चाहिँ कलाकारिता क्षेत्रमा यो नर्मल कुरा हो, त्यस्तो केही कुराहरू आउँछन्, नेगेटिभ कमेन्टहरू आउँछन्, बाल छैन भनेर हिँड्नुपर्छ भनेर भन्नुहुन्छ। मेरो पनि त्यस्तै हो भन्नुपर्छ।
ओके, तपाईँले चाहिँ आज एकदमै राम्रो मेकअप गर्नुभएको रहेछ होइन। पछिल्लो समय त्योभन्दा पहिला हाम्रो जुन इन्टरभ्यू भएको थियो त्यो टाइमको मेकअपमा चाहिँ सबैले खिल्ली उडाउनु भएको थियो होइन, जति पनि दर्शक हुनुहुन्थ्यो तपाईँलाई कपी गरेर, तपाईँको नक्कल गरेर युट्युबमा या टिकटकमा भिडियोहरू बनाएर हाल्नुहुन्थ्यो। सो आजको मेकअप एकदमै राम्रो छ, त्यो पनि एकदमै राम्रो थियो, बट सबैले एकदमै बिल्ला गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
बिल्ला त गर्छन् होइन, जो मान्छेसँग गर्ने त्यो हैसियत हुँदैन त्यो मान्छेले बिल्ला गर्छ।
ओके,
र जो मान्छेले जस्तो दृष्टिकोणले संसारलाई हेर्छ त्यस्तै देख्ने हो। नराम्रो दृष्टिकोणले हेऱ्यो भने नराम्रै देख्ने हो, राम्रो दृष्टिकोणले हेऱ्यो भने राम्रै देख्ने हो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँको बिल्ला गर्नुहुन्छ होइन, तपाईँको मेकअपलाई लिएर स्पेसली बिल्ला गर्नुभयो नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ सो मैले उहाँहरूलाई अराएको पनि थिएन मेरो मेकअप गराइदिनु, तपाईँहरूले मेरो लागि यस्तो भिडियो बनाइदिनु भनेर भनेको पनि थिएन होइन।
हजुर,
त्यो मेरो कुरा हो, अरूले भन्ने नै होइन। अरूले मेकअप यस्तो छ, तिम्रो शरीर यस्तो छ, तिम्रो कपाल यस्तो छ भनेर भन्ने नै होइन। मान्छे भनेको आफ्नो ठाउँमा बस्ने हो, उसको शरीर हो, उसको आफ्नो इच्छा हो।
ओके,
र मान्छे स्वतन्त्र भएर बस्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, यही भन्न चाहन्छु।
बाँच्न पाउनुपर्छ। ओके, एकदमै राम्रो विचार तपाईँको होइन। तपाईँ अहिले एकदमै भाइरल हुनुभयो, यो सबै कुराहरू छन्, त्यसपछि तपाईँको फ्यामिलीले के भन्नुभयो? पक्कै पनि थाहा पाउनुभयो होला फ्यामिलीमा सबैजनाले होइन?
सबै कुरा राम्रै लिनुहुन्छ मेरो परिवारले। पछिल्लो समयमा यो ट्रोल बनाउँदाखेरि चाहिँ एउटा दिदीले भिडियो हेर्नुभएको रहेछ, नेगेटिभ ट्रोलको भिडियो। त्यसमा चाहिँ के यो कुरा साँचो भनेर दिदीले भन्नु पनि भएको थियो र एकचोटि गाली पनि गर्नुभएको थियो। अनि त्यसपछि फेरि दिदीसँग पनि मैले एउटा इन्टरभ्यू दिएँ।
हजुर हजुर।
अरू त राम्रै लिनुहुन्छ मेरो परिवारले। म सही छु भन्ने मेरो परिवारलाई सानैदेखि मलाई हुर्काएको परिवारहरूलाई थाहा हुन्छ।
तपाईँले अस्ति भर्खरै एउटा पार्लरमा चाहिँ मेकअप गर्नुभएको रहेछ, फोटोसुटहरू पनि गर्नुभएको रहेछ। यसको उद्देश्य के थियो, या त्यो पार्लरको दिदीले नै तपाईँलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो कि तपाईँको इच्छा थियो त्यो?
यसमा चाहिँ मेरै इच्छा भन्दा पनि उहाँहरूले बोलाउनु भएको हो होइन, एउटा फोटोसुट गरौँ भनेर बोलाउनु भएको थियो, त्यही भएर म गएको।
पक्कै पनि त्यतिकै त बोलाउनु भएन होला, केही त होला, त्यसको कारण के तपाईँलाई के लाग्छ?
त्यो त खास उहाँको पार्लरको लागि हो, मेकअप स्टुडियोको लागि हो होइन। उहाँहरूले फोटो राख्नुहुन्छ नि त अब भिडियोमा, अनि त्यही भएर बोलाउनु भएको हो, केही कारण छैन यसमा।
एकदमै राम्री देख्नु भएको थियो त्यो ड्रेसमा, त्यो मेकअपमा। कतिले चाहिँ त्यसपछि भनेका छन् होइन, गुराँस नानी साँच्चीकै एकदमै राम्री हुनुहुँदो रहेछ, बल्ल थाहा भयो भन्ने कुराहरू पनि गर्नुभएको छ। कमेन्ट डाउनमा हेरेको थिएँ मैले। सो तपाईँले चाहिँ पढ्नुभयो कि भएन कमेन्ट?
कमेन्टहरू हल्का फुल्का पढ्छु, तर कमेन्ट पढ्ने पनि मेरो किनकि फुर्सद भएन भन्दा पनि समय अनलाइनमा आए कि टिङ म्यासेज आएको, भिडियो कल आएकै हुन्छ।
फुर्सद छैन।
त्यही भएर मैले प्रायः जसो म अनलाइन पनि बस्दिनँ होइन, काम छ भने एकछिन बस्छु नत्र बस्दिनँ।
ओके, भनेपछि कमेन्टहरू अलिअलि चाहिँ हेर्नुभयो। त्यहाँ चाहिँ एकदमै राम्रो कमेन्ट गर्नुभएको छ तपाईँको फ्यानहरू भनौँ होइन, नराम्रो कमेन्ट गर्ने पक्कै पनि तपाईँको फ्यान होइनन् होला। सो राम्रो राम्रो कमेन्ट आएको छ। अब चाहिँ दर्शकहरूको लागि एउटा मिठो गीत गाइदिनुहोस् न,
गीत पनि धेरै
कुनै नयाँ फिल्मबाट सुन्नु भएको छ भने।
नयाँ गीतहरू त सुनेको छैन अहिले होइन, मेरो व्यस्तताकै कारणले त्यति गीत पनि मैले सुन्दिनँ। कसको आज चाहिँ गीत गाइदिएँ?
रेखा थापा दिकै मुभीबाट कुनै गीत।
रेखा थापा दिदीको बिर्सिसकेको छु होइन। ओके, रेखा थापा दिदीले एक्ट गर्नुभएको मुभीको गीत गाइदिन्छु। पहाडको तरेलीमा फुलेको एउटा फुल हो म, पहाडको तरेलीमा फुलेको एउटा फुल हो, सरसराउँदै उडे हिँड्ने बसन्ती पवन हो म, सबले सानी छे भन्छन् मलाई, सबले ज्ञानी छे भन्छन् मलाई, सबले सानी छे भन्छन् मलाई, सबले ज्ञानी छे भन्छन् मलाई। पहाडको तरेलीमा फुलेको एउटा फुल हो म।
Thank you so much. तपाईँले जुम टिभीमा एउटा इन्टरभ्यू दिनुभएको थियो, त्यहाँनिर चाहिँ हिन्दी गीत गाउनुभएको रहेछ होइन? त्यसमा चाहिँ लिरिक्सहरू एकदमै मिस्टेक थियो, जसको कारण तपाईँ चाहिँ ट्रोल बन्नु पुग्नुभयो अनि एकदमै नराम्रो कमेन्टहरू पनि गर्नुभएको थियो त्यसमा चाहिँ होइन? त्यो चाहिँ तपाईँले नजानेरै पक्कै पनि गाउनुभएको होला होइन?
खासै मैले त्यति धेरै सङ सुन्दिनँ होइन, थोरै यताउता कतै सुनेको भरमा मैले गरिदिने हो। आफूले चाहिँ अब एउटा गीत कम्पोज गर्नलाई, ट्र्याकमा ढाल्नलाई, एउटा गीत कम्पोज गर्नलाई चाहिँ एक हप्ता ठ्याक्कै लाग्छ राम्रोसँग एउटा प्रोग्राममा सो गर्छु भन्दा होइन, त्यो प्र्याक्टिस गर्दा एक हप्ता चाहिँ ठ्याक्कै लाग्छ। तर मैले चाहिँ किनकि पहिला सुन्दिनँ पनि, त्यो कतै कतै सुनेको भरमा मात्र मैले आफूले पनि ध्यान दिएर सुन्दिनँ, आफ्नै मोबाइलमा पनि सुन्दिनँ, कतै कतै कसैले बजाएको सुनेको भरमा गाउँछु, त्यही कारणले पनि हो। र म एउटा नेपाली हो र त्यो भनेको हिन्दी सङ हो, अलिकति त्यसमा पनि गाह्रै पर्छ अरूको भाषा अरूको ल्याङ्ग्वेजमा चाहिँ गीतहरू गाउँदा अनि बोल्दा।
हजुर हजुर।
अब जस्तै मैले हिन्दी बोलेँ भने कस्तो नराम्रो सुन्छ नि त, त्यो टोन नै अर्कै जान्छ, त्यस्तै हुन्छ।
धेरै मिमीहरू बनाउनु भएको छ होइन, धेरै नै अब ट्रोल बनाउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यस विषयलाई लिएर?
उहाँहरूलाई त अब बनाउने कुरा बनाइसक्नु भयो, नेक्स्ट टाइम नबनाइदिनु होला भन्न चाहन्छु।
त्योभन्दा पनि तपाईँ गीत चाहिँ गाइराख्नुहुन्छ, मिस्टेक गरी गरी भए पनि के के तपाईँ?
गीत त खासै मैले एक्टिभिटिज पनि कुनै पनि एक्टिभिटिजहरू गर्दिनँ भनेर भनेको छु होइन।
हजुर।
मैले एउटा इन्टरभ्यू नि त्यही टाइपले दिएको छु आरबिटी नेपालबाट।
ओके, हामी अन्त्यमा आइसकेका छौँ होइन? अन्त्यमा तपाईँलाई माया गर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई माया गर्नुहुने दर्शकहरूलाई सधैँ माया गरिदिनुहोस्, मेरो भिडियोहरू हेर्दै गर्नुहोस् भन्न चाहन्छु। र तपाईँहरूको मिडिया टिमलाई पनि thank you so much भन्न चाहन्छु।